अतिथिज्यू र पत्रकार सम्पूर्णहरूलाई स्वागत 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 गर्न चाहन्छु। हस्त धन्यवाद। जय परोपकार।
राखिसक्नु भएको छ। आजको यस कार्यक्रममा मैले सामाजिक जागरणका लागि नारी अभियानका दिदीबहिनीहरू देखेको छु, उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ। यो पत्रकार सम्मेलन भएको हुनाले आसन भाषण भन्दा पनि हामी विषयवस्तुमा अझ बढी केन्द्रित रहन्छौँ र पत्रकारहरूकै सवाल जवाफमा बढी केन्द्रित रहने हुनाले यहाँहरूले यसलाई एकदमै सहज रूपमा लिइदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र अबको क्रममा यस विज्ञप्ति पढेर सुनाइदिनु हुनको लागि यस म्युजिक भिडियोलाई हार्दिक अनुरोध गर्दछु।
अभिनय गर्दै गरेको यहाँले देख्न पाउनुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको यस म्युजिक भिडियो लोकार्पण जानकारी दिने उद्देश्यले गरिएको पत्रकार सम्मेलन कार्यक्रमका प्रमुख सभाध्यक्षज्यू, हाम्रो नगर नारी समिति राष्ट्रिय परोपकार महासंघका बाध्य र उनीहरूको जीवन कहानीलाई लिएर मैले त्यसलाई उठान गर्न खोजिरहेको छु यो डकुमेन्ट्रीमा। मनोरोगी बन्नुको कारण र त्यसलाई निवारणको लागि हामी सङ्घ संस्था, सामाजिक अभियन्ताहरूको कर्तव्यको बारेमा पनि मैले प्रश्न पार्ने जमर्को गरिरहेको छु। यहाँहरूले म्युजिक भिडियो हेरिसकेपछि पनि महसुस गर्नुहुनेछ र मैले यो प्रेस विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु। यस संस्थाका नगर समितिका सचिव, महाराष्ट्रिय परोपकार महासंघ नगर नारी समितिको सचिव अम्बिका ढकाल, सामाजिक अभियन्ता साहित्यकार अम्बिका ढकाल समाजमा रहेका समसामयिक विषयलाई उठान गर्दै समाज रूपान्तरणमा पुर्याइएको प्रभावकारी, माफ गर्नुहोला, यो हाम्रो राष्ट्रिय परोपकार महासंघ विशेष गरी यो गुरुले पढ्नुपर्ने थियो, सरिताजीले चाहिँ मलाई दिनुभयो। म आफू पढ्ने अनुमति चाहन्छु गुरुको आज्ञाले। यो चाहिँ राष्ट्रिय परोपकार महासंघले यो कार्यक्रम आयोजना गरेको हुनाले उहाँहरूको प्रेस विज्ञप्ति छ, पढ्ने अनुमति मलाई दियो, म पढेर सुनाउन चाहन्छु। राष्ट्रिय यस संस्थाका नगर नारी समितिका सचिव सामाजिक अभियन्ता साहित्यकार अम्बिका ढकालज्यूले समाजमा रहेका समसामयिक विषयलाई उठान गर्दै समाज रूपान्तरणमा पुर्याएको प्रभावकारी भूमिकाप्रति हाम्रो संस्था आभारी छ। साथै यहाँले यही वर्षको नारीको महान चाड तीजलाई विशेष ख्याल गरी खुल्ला आकाश मुनि जीवन बिताउन विवश भएका बेवारिसे, अपाङ्ग, मनोरोगी, बालबालिका तथा वृद्धहरूको कारुणिक कथालाई समेटी जस्ताको तस्तै तिजे भाकामा मनोरोगीको वेदना नामक डकुमेन्ट्री उहाँको आफ्नै शब्द, लय र स्वर तयार गर्नुभएको छ। उक्त तिजे भाकाको डकुमेन्ट्री यही श्रावण 25 गते लोकप्रिय कलाकार करिष्मा मानन्धरको प्रमुख आतिथ्यतामा हाम्रो संस्थाका अध्यक्षज्यूको अध्यक्षतामा लोकार्पण गरिँदैछ। यस सामाजिक सन्देशमूलक डकुमेन्ट्री हेरिसकेपछि अभियन्ताहरूको काम, कर्तव्य र सरकारको दायित्व बोध गराउने गरी तयार बनेको यस डकुमेन्ट्रीमा नितान्त सामाजिक सेवाको भावना प्रकट झल्किएको छ। धर्म, संस्कार, मानवीय काम कर्तव्यप्रति ध्यान आकर्षण गराउन खोजिएको यस सडकवासी हुन परेको कारण र यी समस्याका निवारण गर्ने सामाजिक सङ्घ संस्था अभियन्ताको काम कर्तव्यबारे खुलेर छर्लङ्ग पारिएको हाम्रो संस्थाको ठम्याइ छ। आगामी दिनमा पनि साहित्यकार अम्बिका खड्का क्षेत्री ढकालको साङ्गीतिक यात्रा, उहाँको कलम कहिल्यै नरोकियोस् भन्ने शुभकामना व्यक्त गर्दै अरूले पढ्नुपर्ने व्यक्त गर्दै यो प्रेस विज्ञप्ति प्रकाशित गरेका छौँ। मैले अघि नै भने यो प्रेस विज्ञप्ति हाम्रो राष्ट्रिय परोपकार महासंघ केन्द्रले तयार गरेको विज्ञप्ति हो। यो चाहिँ हाम्रो गुरुज्यूको मुखारबिन्दुबाट हामीले श्रवण गर्न पर्ने हो। कारणवश सरिताजीले मलाई अनुरोध गर्नुभयो, मैले पढेँ। विज्ञप्तिमा अन्तमा लेखिएको छ, आयोजक भागवत भास्कर कमलनयन गौतम, अध्यक्ष, राष्ट्रिय परोपकार महासंघ नेपाल, नगर नारी समिति।
पोखरा अध्यक्ष रेनु थापा र नगर स्तरीय नारी समिति सचिव अम्बिका ढकाल स्वयं म आफू बोल्दैछु। विज्ञप्तिमा म यहाँहरूलाई उपलब्ध गराउँछु। विज्ञप्ति सायद सम्पूर्ण पत्रकारज्यूहरूले प्राप्त गरिसक्नुभयो होला। मैले भन्नुपर्ने कुराहरू केही छ जस्तै लाग्दैन। गुरुज्यूले तयार पारेको यो प्रेस विज्ञप्तिमा नै सम्पूर्ण मेरो भावलाई मेरो मनभित्र पसेर गुरुले त्यही मेरो भवसागर नै यहाँ यो सब पत्रबाट छर्लङ्ग पारिदिनु भएको मैले महसुस गरेँ। यहाँहरूले यो विज्ञप्ति पढिसकेपछि मनमा लागेका कुराहरू सोध्नुहुनेछ र सवाल जवाफमा हामी जुट्न पाउनेछौँ भन्ने मैले आशा राख्दै अहिलेलाई भने म यहाँबाट बिदा चाहन्छु। नमस्कार, जय परोपकार।
धेरै धेरै धन्यवाद छ। मनोरोगीको बेदना तीज गीतका स्रष्टा हुनुहुन्छ अम्बिका ढकाल छेत्रीज्यूलाई। यहाँहरूको हातमा प्रेस विज्ञप्ति आइसकेको छ। अम्बिकाजीले भनिसक्नु भएको छ राष्ट्रिय परोपकार महासंघ सँगसँगै राष्ट्रिय परोपकार महासंघ
प्रयास गरेका छौँ। कारणवश यो डकुमेन्ट्री आजसम्म तयार नभइसकेको भएकोबाट चाहिँ हामीले अहिले ल्याएनौँ। सम्भवतः हामी चाहिँ जुन हाम्रो उद्घाटन विमोचन प्रोग्राममा चाहिँ हामी डकुमेन्ट्री पनि ल्याउनेछौँ। र अहिलेलाई भने हामीले यति मात्रै मैले भन्न चाहेँ, यो तीज गीतको भाकामा भएको हुनाले चाहिँ यसलाई तीजे गीत पनि भन्न मिल्यो र डकुमेन्ट्री पनि भन्न सँगसँगै यसलाई पनि मिल्छ, किनभने हामीले आफै स्वयं त्यसमा खटेर विभिन्न समसामयिक घटनाहरूलाई लिएर चाहिँ हामीले त्यो डकुमेन्ट्री नै तयार गरेका छौँ, जुन भिडियो हेरिसकेपछि यहाँहरूले पनि अनुभूति गर्नुहुनेछ। जो कुनै पनि कुराहरू आफ्नो अर्को पनि ठम्याउन नसक्ने, म को हुँ भनेर स्वयं आफूले आफूलाई पनि चिन्न नसक्ने भनेर बुझिन्छ। यो चाहिँ सडकमा, विशेष गरी सडकमा व्यवहारिक भएर हिँडेका दिदीबहिनी, बालबालिका, वृद्धहरूको कार्मिक कथालाई चाहिँ हामीले समेट्न खोजेका छौँ। यसको सुटिङ पोखराभित्र नै भएको छ र कलाकारको बारेमा सोध्नुभयो। कलाकारहरू जति पनि यहाँ म्युजिक भिडियोमा देख्न पाउनुहुनेछ यहाँहरूले, उहाँहरू चाहिँ हाम्रै सामाजिक अभियन्ताहरूमध्येबाटै हुनुहुन्छ। र हामीले चाहिँ रेकर्डिङ पोखराको हाम्रो चाहिँ आचार्य रेकर्डिङ भनेर भनिन्छ, उहाँबाट गरेका छौँ भने यो एडिटिङ चाहिँ हाम्रो नेत्र गुरुङ सरले गर्नुभएको छ। त्यसमा दुईजना कलाकारहरू चाहिँ हामीले पारिश्रमिक तिरेर, यहाँले सायद यही नै बुझ्न खोज्नु भएको होला होइन।
नाम प्रष्ट भनिदिनु पर्छ।
हाम्रो चाहिँ एकजना बहिनी हुनुहुन्छ यो म्युजिक भिडियोमा खेल्ने मेन मनोरोगीको पार्ट, जो चाहिँ बच्चा सुत्केरी हुने कुरादेखि लिएर फोहोरको डस्टबिन साइडमा गएर डस्टबिनमा खाना खोज्नेदेखि लिएर त्यो हरेक कुराहरू जुन मेन पार्ट खेल्नु भएको छ, उहाँ बहिनी चाहिँ यहीँ सृजना चोकको हुनुहुन्छ। उहाँको नाम श्रुति समथिङ सुवेदी के भन्नुभएको थियो होइन। उहाँ चाहिँ नयाँ, उहाँ त्यो भाइहरूले नै लिएर आउनु भएको। उहाँलाई हामीले पारिश्रमिक तिरेका छौँ। म्युजिक भिडियो बनाउनको लागि पनि हामीले पारिश्रमिक तिरेका छौँ। त्यस गरी रेकर्डिङको लागि पनि हामीले पारिश्रमिक तिरेका छौँ। यो तयारी रेकर्डिङदेखि भिडियोदेखि लिएर अहिलेसम्म लगभग 1,25,000 जति स्पेन्ड भएको छ। त्यो चाहिँ
भन्नु यो चाहिँ कसरी जुटाउनु भयो? तपाईँ सामाजिक अभियन्ता होइन, कुनै दातृ निकायसँग पैसा लिनुभयो कि व्यक्तिगत गर्नुभयो?
हजुर, साथीहरूबाट लगभग अहिलेसम्म त अब खासै यसरी भन्ने कुरा चाहिँ भएको छैन होइन। म आफू पनि सामाजिक, मेरो यो नितान्त मेरो चाहना एउटा म आफू सामाजिक अभियन्ता भइरहँदाखेरि एउटा सामाजिक सन्देशमूलक केही सेवा गरौँ न भन्ने भावना पनि हो। किनभने यो सरकारले गर्न नसकेका कामहरूलाई पनि हामीले औँल्याएका छौँ। हामी सरकार, गैर सरकारी निकायहरू, सङ्घ संस्थाहरूको काम कर्तव्य र सरकारलाई हामीले एउटा एक प्रकारले यो म्युजिक भिडियो मार्फत हामीले सहयोग पनि गर्न खोजिरहेका छौँ। किनभने सरकारले यस्ता खालका घटनाहरूलाई, यस्ता खालका चाहिँ आश्रमहरूलाई सरकारले हेरिदियो भने सामाजिक अभियन्ताहरूले केवल एटा थप्ने काम मात्र हो, सरकारलाई सहयोग गर्ने काम मात्र हो। सामाजिक अभियन्ताले बाटो देखाउने मात्र रहेछ। खासमा आखिर हामीले सडकबाट बच्चालाई उठाएर लिएर आउँछौँ, मनोरोगीलाई उठाएर लिएर आउँछौँ अनि आश्रम एउटा टिनको छाप्रो मुनि राख्छौँ। भोलि त्यसको त्यो बच्चा हुर्कँदै गर्दाखेरि त्यसको शिक्षा दीक्षाको अझ त्योभन्दा पनि त्यसको चाहिँ स्वास्थ्यको शिक्षाको समस्याहरू बढ्दै जाने गर्छ। त्यसलाई हामीले कसरी पूर्णता दिने त? सधैँभरि चाहिँ हामीले टिनको छाप्रो मुनि
यो पनि एउटा रहेको छ। सँगसँगै विमोचन नहुँदै हामीले यहाँ अब प्राविधिक त्रुटि पनि हुन जान्छ, संस्थागत कुराहरू पनि हुन सक्छ हैन। उहाँलाई विमोचनको लागि बोलाउने यहाँहरूले यहाँहरूलाई म्युजिक भिडियो देखाइरहँदा त्यो अलिकति मिल्दैन पनि। यसकारण पनि हामी यहाँहरूको यो एकदमै तीव्र इच्छाका बावजुद पनि हामी यो म्युजिक भिडियो सो गर्न असमर्थ छौँ। यसो भनिरहँदा हामी केसम्म जानकारी गराउन सक्छौँ भने जुन यो म्युजिक भिडियो छ जो मानसिक रूपमा अस्वस्थ किशोरी हुन्छन् हैन, र उनीले सडकमा हामीले समाचारमा पनि सुन्छौँ, धेरै घटनाक्रमहरू हामीले देखेका भोगेका पनि छौँ। उनी सडकमै गर्भवती हुन्छन् र एउटा बच्चालाई बेवारिसे बच्चा जन्माउन उनी बाध्य हुन्छन्। त्यसपछि अब उसलाई हेर्ने दायित्व कसको त? राज्यको हो कि सामाजिक अभियन्ताको हो कि गैर सरकारी सङ्घ संस्थाको हो कि? न उसले घर परिवार चिनेको हुन्छ, घर परिवार पनि चिन्दैन। अब सामाजिक रूपमा अस्वस्थ, शारीरिक रूपमा हैन, मानसिक रूपमा अस्वस्थ व्यक्ति, उसलाई कसले संरक्षण गर्ने त? ऊ पनि त मानव हो, उसका पनि त अधिकार होला नि त हैन। त्यो मानव अधिकारको दृष्टिकोणमा पनि यो डकुमेन्ट्रीले बोलेको छ। मैले यति चाहिँ जानकारी गराएँ र अघि उहाँले भनिसक्नु भएको छ, एकजना प्रोफेसनल कलाकार नै हुनुहुन्छ जसलाई पे नै गरेर ल्याइएको छ भने अरू साथीहरू चाहिँ जस्तै मेरो पनि भूमिका छ एउटा सामाजिक अभियन्ताको रोल मैले पनि निभाएको छु। हाम्रो स्रष्टा स्वयं अम्बिका ढकालजी उहाँले पनि मुख्य भूमिका निर्वाह गर्नुभएको छ। लगायत पोखराकै हाम्रो सुषमाजीको पनि अभिनय छ हैन। पोखरामा जसले सामाजिक अभियन्ताको काम वास्तवमा गरेका छन्, यो नाटकीय छैन कि, किनभने जसले यो क्षेत्रमा काम गरेका छन् उनीहरूलाई नै समेटेर यो डकुमेन्ट्री निर्माण गर्ने उद्देश्य अथवा त्यो परिकल्पना पुरा भएको छ। र परोपकार महासंघ जो संस्थाको नाम नै काफी छ नि त, अरूको उपकार गर्ने हैन, र यति पुण्य संस्था, यति राम्रो संस्था परोपकार संस्थाले चाहिँ यो चाहिँ डकुमेन्ट्री निर्माणको लागि आयोजकको भूमिका निर्वाह गर्नुभएको छ। नारी समिति सँगसँगै केन्द्रीय टिमले पनि, गुरु त अब आफू त अविवाहित भए पनि हजारौँजनालाई पाल्नु भएको छ, हजारौँको पिता बन्नु भएको छ। उहाँले त वास्तवमै वास्तविक जीवनमै यो भूमिका निर्वाह गर्नुभएको छ नि त। तर के अब दुई चारजना अभियन्ताले या गुरुहरू जस्ताले मात्रै यसरी चाहिँ असहाय व्यक्तिहरूको संरक्षण गर्न सक्छन् त? राज्यको दायित्व हुँदैन भनेर राज्यलाई झकझक्याउनको लागि र राज्यलाई दबाब दिनको लागि पनि यो म्युजिक भिडियो निर्माण गरिएको हो। मैले यति जानकारी गराएँ। अझ केही छ भने भन्न सक्नुहुन्छ। एउटा यो म्युजिक भिडियोमा जोडिएको नाताले म केही भन्न चाहिँ सक्छु है त। केही छ अब?
सम्पूर्ण महानुभावहरू, मञ्चाभिमुख उपस्थित पत्रकार बन्धुहरू र समाजको उन्नयनका लागि विभिन्न विधाबाट खटिरहनुभएका सामाजिक अभियन्ताहरू, जीवन चक्र हो, चक्र झैँ जीवन घुमिरहन्छ। शास्त्र भन्छ चक्रवत परिवर्तन्ते दुःखानि च सुखानि च। सुख दुःख घुम्ने क्रम चलिरहन्छ, बिना दुःख सुखको अनुभूति हुनै सक्दैन। सुखै सुखमा भोग्ने व्यक्तिलाई सोध्यो भने त्यही सुखलाई उसले दुःख भन्न थाल्दछ। त्यही भएर सुखको अनुभूति गर्नका लागि दुःख पर्नु पर्दछ। त्यही भएर त्यो दुःखमा सहनशीलता, सामर्थ्यता, धैर्यता रूपी शक्तिलाई हामीले आत्मसातका साथमा लिएर अगाडि बढ्न सक्यौँ भने जस्तासुकै सङ्कटबाट पनि हामी मुक्त हुन सकिन्छ भन्ने खालको भाव जगाउनका लागि नै यस्ता विविध सेवारूपी कार्यहरू हामीहरू गरिरहेका छौँ। हाम्रो अभियानका रूपमा रहेको, अभियानलाई सशक्त रूपमा साथ दिइरहेको परोपकार नगरस्तरीय नारी समिति अनि नारी समितिको पनि सचिव हाम्रो अम्बिका खड्काज्यू अत्यन्त जुझारु हुनुहुन्छ। धेरै सङ्घ संस्थामा सामाजिक अभियन्ताका रूपमा रहँदै गर्दाखेरि पनि अझ विशेषतः राष्ट्रिय परोपकार महासंघ नेपालको नगरस्तरीय नारी समितिलाई उहाँको आफ्नो क्षमता अनुसारको हरेक तह र तबकाका साथ सहयोग सद्भाव पुर्याउँदै आइरहनु भएको छ, जो विभिन्न विधाहरूमा हामी काम गर्नका लागि उहाँको महत्त्वपूर्ण भूमिका पाइरहने गर्दछौँ। अब एउटा तीजै गीत नारीहरूको महान चाड अनि नारीहरूकै वेदना, जुन सडकमा रहेकी एउटी नारीको उनको चेत अवस्था गुमिसकेको अवस्थामा उनले पाएको पीडा, उनले पाएको दर्दनाक दुःख, त्यो दुःखलाई प्रकट गर्नका लागि त्यस्ता समस्याहरू फेरि नदोहोरिउन्, त्यस्ता समस्याहरूले फेरि निरन्तरता नपाउन् भन्ने खालको सन्देश दिनका लागि एउटा सन्देशमूलक शब्द चयन अनि त्यसलाई सभ्य छायाङ्कन गरिएको एउटा दृश्य तयारी भएको छ। सानो त्यहाँ हामीले डकुमेन्ट्री भनेर पनि जोड्न खोजेका छौँ। उहाँले एउटा इच्छा पनि लिनुभएको छ। अहिले एउटा नारीलाई मात्र समेटेर बनाइएको छ भने पछि सडकमा रहेका धेरै त्यस्ता सङ्कटमा परेका जनहरूलाई समेटेर अलि त्यसलाई लामो विस्तारित बनाएर डकुमेन्ट्रीका रूपमा अगाडि बढाउने उहाँले लक्ष्य लिनुभएको छ र त्यसलाई हामीले यहाँ समेट्न मात्र खोजेका हौँ। सायद उहाँले अहिले भनिसक्नु पनि भएको छ, सम्भव भएसम्म उद्घाटन सत्रसम्म पुग्दाखेरि, विमोचन सत्रसम्म पुग्दाखेरि सम्भव भयो भने त्यसले अझ विस्तार पनि पाउनेछ। र आज यो उहाँले गरेको प्रयास, उहाँले लिएको सत्सङ्कल्पलाई अझ सबैका माझमा पुर्याउनका लागि समाजमा यस्ता दुःखद क्षणहरू, दुःखद घडीहरू नदोहोरिउन् भन्ने खालको चेतना सबैको माझमा पुर्याउनका लागि राष्ट्रको चौथो अङ्गका रूपमा रहनुभएका पत्रकारहरूले हुन त अझ छायाङ्कन गरिएको भिडियो, शब्द, श्रवण र अनि सँगसँगै दृश्य अवलोकन गर्न पाउने हो भने अझ राम्रो खुलेर कलम चल्थ्यो होला। सायद आज जति कलम चल्ला नि यहाँहरू त्यति अनभिज्ञ हुँदैन। फेरि त्यसलाई विस्तार गर्नका लागि विमोचनको घडीका अवसरमा पनि पक्कै सहभागी भएर विस्तार गर्नुहुनेछ। यो सहभागिताका लागि, यो अमूल्य समयका लागि म सबै पत्रकार बन्धुहरूलाई धन्यवाद अर्पण गर्दछु र एकपटक सबैलाई अनुरोध पनि गर्दछु, यो राम्रो भूमिकाका लागि आफ्ना शब्द चयन अनि राम्रो जिम्मेवारी समाजमा सामाजिक अभियन्ता बन्दै गर्दा उहाँले निभाउन खोज्नुभएको दायित्वका लागि अम्बिका खड्काज्यूलाई सबैले ताली बजाएर एकपटक आजै धन्यवाद अर्पण गरिदिने कि भनेर यहाँहरूको साथको मैले अपेक्षा पनि गर्न चाहेँ। र उहाँले नयाँ लिएको यो बाटो र भूमिकाका लागि अझ उज्जवल मार्ग सदैव चम्किरहोस् भन्ने शुभकामना पनि अर्पण गर्दै उहाँलाई साथ दिने सामाजिक अभियन्ताहरू धेरै दिदीबहिनीहरूलाई म यस अवसरमा उहाँहरूलाई पनि साधुवाद अर्पण गर्दछु र यो सदैव उहाँको अभियानमा हाम्रो नगरस्तरीय नारी समितिले दिएको साथ र सहयोगका लागि धन्यवाद अर्पण गर्दछु। र फेरि पनि सामाजिक अभियन्ताहरूले धेरै भूमिका खेलिरहनु भएको छ। अहिले बोल्ने क्रममा वक्ताहरूले पनि भन्नुभयो, तर धेरै विधा सरकारले नै गर्ने हो, सरकारले नै गर्नुपर्छ भनेर हामी खालि सरकारको मुख मात्र ताक्यौँ भने पनि बाटोमा केही दुर्घटना भइरहेको देख्ने यो सुरक्षा निकायको काम हो भन्ने, चोरी भइरहेको देख्ने यो प्रहरीको काम हो भन्ने, हैन, अरू पनि तमाम समस्याहरू देख्ने र हामी समस्याबाट भागिरहने हो भने कहिले समाधान हुन्छ? त्यही भएर सामाजिक अभियन्ताहरूले निभाइरहनु पर्ने दायित्व हामीले आफ्नो आँखाका अगाडि भइरहेका ती तथ्य सत्य घटनाहरू उपरको आफूले निभाउनु पर्ने जिम्मेवारी सदैव हामी प्रयत्नशील बनिरहौँ। त्यसपछि तत्तत् निकायहरूले त्यसलाई पछि पूर्ण निर्मूलनका लागि लाग्ने नै छ भन्ने पूर्ण आशाका साथमा हामी सधैँ लागिरहनु पर्दछ। यही पूर्ण विश्वास हजुर हामी सबैमा जाग्न सकोस्, म यो निवेदन सहित र विमोचनको दिनमा विमोचनको कार्यक्रम अहिले भनिसक्नु भएको छ। एउटा कलाकार जो राष्ट्रिय ख्याति प्राप्त, अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त नारीलाई नै उहाँहरूले नारीले लिएको सङ्कल्प परिपूर्तिका लागि एउटा कलाकारलाई उहाँहरूले चयन गरेर उहाँलाई आमन्त्रित गरिएको छ। उक्त विमोचन कार्यक्रमको समय 2076 साल 4 महिना 25 गते बिहान 11 बजे रहेको छ। यसै पार्टी प्यालेसमा रहनेछ। सबैलाई हामी आज यो अवसरमा निमन्त्रणा पनि गर्दछौँ, सहभागी भएर साथ दिनुहुनेछ। यो आह्वानसहित आजको कार्यक्रम यही समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।